कहाँसम्म हो?
कति गाह्रो भयो।
ओ ट्याक्सीवाला भाइ, पैसा लिने मन छैन? यसो एकछिन सघाउनु पर्दैन? झन् उसैको ट्याक्सीमा आएर पैसा कमाइदिनु छ, उभिएर हेरिरहेको छ भने अचम्म।
हस् म्याम।
अचम्म छ भने। ल यता यता यताबाट लग्नु। यता ल्याउने। झोला यहीँ राख्नु, यहीँ राख्नु, यहीँ राख्नु। भाइ, अब तिमी गएर एकछिन ट्याक्सीमा बस, हामी एकछिनमा आउँछौँ।
म्याडम, एउटा कुरो सोधौँ?
भन, के हो?
यो बोरामा के छ अनि किन हजुरहरूले यति टाढै जङ्गलमा ल्याउनु भएको म्याम?
भाइ, ट्याक्सीवाला भएर भाडासँग मतलब राख, भाडा दिने मान्छेसँग होइन, बुझ्यौ?
भाइ भनेको मान न, जाऊ तिमी गएर ट्याक्सीमा बस, हामी एकैछिनमा आउँछौँ, गइहाल जाऊ।
हस्।
बुढा, तिमीलाई अलिकति पनि लाज लाग्दैन? बोरा प्याक गर्ने बेलामा पनि डर लाग्छ मलाई भन्यौ, मैले आफै बोरा प्याक गरेँ। अहिले बोरा खोल्ने बेलामा पनि नौटङ्की देखाउँछौ। यो बुढासँग त मेरो जिन्दगी राम्रो होला जस्तो छैन है।
ए मोहिनी, तिमी पनि सधैँ यस्तै गर्छौ के? ल ल छिटो गर, अहिले फेरि कोही आउला देख्छन् फेरि।
बाँचुन्जेल त हामीलाई कुनै काम लागिनस्, अब त मरेपछि काम आउने भयो।
हे मोहिनी, तिमीलाई पनि यस्तो बेलामा कति डायलग बोल्न आएको भने। ल ल छिटो गर, फेरि कसले देख्लान्।
ओ महारानीको मर्ने बेलामा पनि गहना, तेरो गहना ओहो, सधैँ बोरामै जाने भएको गहना त। ल सहयोग गर न मलाई, यो पानी सहयोग गर, तानेर यसलाई पल्टाउनु पर्छ।
ल ल छिटो गर।
हो? फेरि त्यसको माया पलायो कि क्या हो?
मोहिनी, त्यसो नभन न के, यो सबै मैले तिम्रै लागि त गरे हो नि। तिमीलाई बाहेक म अरू कसैलाई माया गर्दिनँ के।
ओ रियली?
मोहिनी।
स्वामी, हामी यस पृथ्वी लोकमा किन जान लागेको? त्यो पनि नागलोकमा कसैलाई खबरै नगरी। यस पृथ्वी लोकमा निर्दय मान्छे छन्, त्यही पनि हामीलाई लिएर किन आउनु?
हे प्रिय, तिमीलाई त थाहा छँदैछ नि, हामी नागहरूले हरेक 100 वर्षमा एकपटक पृथ्वीलोकमा आएर पूजा गर्नुपर्छ भन्ने कुरा त। शिवना नदीको किनारमा रहेको पशुपतिनाथ मन्दिरमा गएर पूजा गरे मात्रै हाम्रो सन्तानले इच्छाधारी हुने वरदान पाउँछ। त्यसैले हामी यस पृथ्वीमा आएका हौँ प्रिय।
ए हो र स्वामी?
हो प्रिय।
पुत्र, त्यता नजाऊ।
प्रिय, तिमीले चिन्ता लिनु पर्दैन। यो वन त्यति भयानक छैन जति तिमीले सोचेकी छौ। प्रिय, पुत्रलाई यहाँ खेल्न देऊ, तिमी यति चिन्तित नहौ। हामी अब पूजा गर्नको लागि साधारण मनुष्यको रूप धारण गर्नुपर्छ।
स्वामी, हामी आफ्नै रूपमा पूजा गर्न सक्दैनौँ र?
हुँदैन प्रिय, हामीले आफ्नो रूप र शक्तिलाई त्यागेर मात्रै पूजा गर्नुपर्छ, त्यो पनि एउटा साधारण मानिस बनेर। तिमी तयारी छौ त प्रिय?
हजुर।
हो
ए, यिनीहरू त इच्छाधारी नाग नागिन पो रहेछन्। पक्कै पनि यिनीहरूसँग नागमणि हुनै पर्छ। त्यो नागमणि पाएपछि त हामी यो संसारमा सबैभन्दा शक्तिशाली हुन सक्छौँ।
प्रिय, अब हामी साधारण मानिस भइसकेका छौँ। अब हामीले कुनै पनि शक्ति प्रयोग गर्न सक्दैनौँ।
अब जाउँ हामी, छिटो छिटो पूजा गरेर नागलोक जानुपर्छ।
हस् स्वामी, जाउँ।
बाबु बाबु बाबु।
नागराजा।
नागरानी। भोको पेटमा तातो खिर भनेको यही हो। नागहरूको नागमणिमा दुनियाँकै सबभन्दा बढी शक्ति हुन्छ अरे।
अनि त्यो शक्तिले गर्दा हामीहरू मालामाल हुनेछौँ।
ए, त्यसो भए पक्कै पनि यिनीहरूको बच्चा पनि यिनीहरूसँगै आएको हुनुपर्छ। पक्कै पनि नागमणि त्यही बच्चासँग हुनुपर्छ। कता गयो होला त्यो बच्चा?
त्यहाँ रहेछ।
त्यसो भए के हेरेको त, जाउँ हिँड्नुहोस्। समात्नु समात्नु, यसलाई उम्किन दिनु हुँदैन। आज जसरी समात्नै पर्छ। ल कहाँ लडेर बसिरहेको भने कहाँ भागिसक्यो यो बुढा लडेर त हो। कहाँ गयो, कहाँ
कहाँ गयो
गयो होला है यो बच्चा त?
कहाँ अब
तपाईँले गर्दा त हो नि कतिले लड्नु पर्ने।
जे पाए त्यही चाहिँ नबोला है मैले। अनि त्यो बच्चा मैले गर्दा भागेको हो। तिमी पनि कुरा गर्छौ अचम्मको क्या।
ए खोज्न आउनु के छिटो।
खोजी त अब लडियो त के गर्ने? बाटो हेर न पहिला त्यहाँ कस्तो छ।
एक पलमै आँखाबाट खुजुरी पर्यो।
मोहिनी।
हे भगवान, मैले यो दुनियाँमा सबैलाई आफ्नो भने पनि मेरो आफ्नो भन्ने कोही भएनन् भगवान। हे भगवान, मेरो आफ्नो भन्ने कोही भएनन्। हे भगवान, मलाई यो संसारमा बाँच्ने मन छ भगवान, तर मेरो बाँच्ने आधार छैन। हे भगवान, मलाई बाँच्ने आधार देऊ भगवान, मलाई बाँच्ने आधार देऊ, मलाई बाँच्ने आधार देऊ भगवान, मलाई बाँच्ने आधार देऊ भगवान।
आमा, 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 आमा।
बाबु, को हो तिमी? हे भगवान, तपाईँले मलाई बाँच्ने आधार दिनुभयो। अब म यही बच्चाको सहारामा बाँच्नेछु। हजुरले मेरो बिन्ती सुनेर म माथि दया गर्नुभयो भगवान। हजुरलाई कोटी कोटी प्रणाम छ भगवान। अब म यही बच्चाको सहारा बनेर बाँच्न चाहन्छु।
शकुन्तला,
दिदी, हामीलाई माफ गरिदिनुहोस्। हामीबाट ठुलो गल्ती भएको छ। हामीले ठुलो पाप गरेका छौँ दिदी, माफ गरिदिनुहोस् हामीलाई। हामीलाई माफ गरिदिनुहोस् दिदी, माफ गरिदिनुहोस्। हामीले ठुलो पाप गरेका छौँ, माफ गरिदिनुहोस् दिदी।
हो शकुन्तला, हामीले ठुलो पाप गरेका छौँ। हामीले जे गर्नु नहुने थियो त्यही नै हामीबाट भएको छ। माफ गर न।
म कसरी विश्वास गरौँ तपाईँहरूमाथि? तपाईँहरूले मलाई मार्न खोज्नुभयो, मेरो ज्यान लिन खोज्नुभयो। म तपाईँहरूमाथि विश्वास गर्न सक्दिनँ। जसलाई मैले आफ्नो ठानेको थिएँ उसैले मेरो ज्यान लिन खोज्यो। त्यसैले म तपाईँहरूलाई विश्वास गर्न सक्दिनँ।
त्यसो नभन्नुहोस् दिदी, तपाईँ हामीसँग घर जानै पर्छ। हामीले पश्चाताप गर्नको लागि भए पनि तपाईँलाई जसरी पनि घर लान्छौँ।
हो शकुन्तला, तिमी यदि त्यो घरमा जाँदैनौ भने हामी पनि त्यो घरमा जाँदैनौँ आजदेखि।
ठिक छ, म घर जान तयार छु, तर म सँगसँगै यो बच्चा पनि जान्छ।
को हो यो बच्चा? अनि यो बच्चालाई चिन्दै नचिनेको बच्चालाई कसरी हाम्रो घरमा लैजाने?
किनभने यो बच्चाको यो संसारमा कोही छैन, त्यसैले म यो बच्चालाई पनि लिएर जान चाहन्छु।
भइगयो भइगयो, तपाईँ हिँड्नुहोस्। यो बच्चा को को लिएर जानु पर्दैन।
शकुन्तला, हिँड जाउँ अब, यो बच्चालाई पनि लिएर।
हो दिदी, हिँड्नुहोस् जाउँ घर।
मोहिनी।
तँ अलक्षिणालाई जति भने पनि लाग्दैन है। एउटा काम गर्न भनेर दिएको थिएँ, त्यही पनि बिगारिस् होइन?
बहिनी, मलाई माफ गरिदेऊ, अबदेखि यस्तो गल्ती गर्ने छैन।
तँलाई मैले कतिचोटि भनिसकेँ मलाई बहिनी नभन् भनेर, आइन्दादेखि याद राखेस्।
मोहिनी।
ओहो मम, तपाईँ बिहानै बिहानै किन कराउनु भएको फेरि? के भयो भन्नुहोस् त?
के हुनु नि छोरा, तिम्रो ठुलो मम्मीलाई काम नगर्नु भनेको मान्दै मान्नुहुन्न, अनि आफै काम गर्न थाल्नुहुन्छ, अनि फेरि काम पनि बिगारिहाल्नुहुन्छ। त्यही भएर मैले दिदीलाई राम्रोसँग काम गर्नु भनेर सिकाएकी मात्र हुँ क्या।
ओहो मम, तपाईँ पनि यति सानो कुरामा अनि घर नै उचाल्ने गरी कराउनु पर्छ त? अनि ठुलो मम्मी, तपाईँले मम्मीले भनेको मान्ने गर्नुहोस् न।
मोहिनी।
अनि बाबु त कहाँ जान लागेको नि?
कहाँ जानु नि मम, अब अफिस जान लागेको।
अनि अफिस जाने भन्छस्, अफिस ब्याग खोइ त बाबु?
यहाँ छ, मैले ल्याइदिएकी छु।
मेरो काम म आफै गर्न सक्छु। मैले तिमीलाई कतिपटक भनिसकेँ मेरो सामानलाई हात नलगाऊ भनेर।
छोरा, तैँले के भनेको यस्तो? सधैँ तैँले बुहारीलाई यस्तै व्यवहार गर्छस् त।
हो छोरा,
बस मम, मलाई तपाईँको कुनै लेक्चर सुन्नु छैन। तपाईँहरूले मन पराएर ल्याएको बुहारी हो। तपाईँहरू खुसी रहनुहोस् र तपाईँहरू नि खुसी राख्नुहोस्, मलाई कुनै मतलब छैन।
बुहारी, छोराले भनेको कुराले मन नदुखाऊ है, यसको बानी यस्तै हो, तर मनको भने एकदम सफा छ।
सुन्नुहोस् त, तल कोठामा एकछिन आउनुहोस् त, तपाईँसँग मेरो एउटा काम छ।
बुहारी, बुहारी।
अब आऊ, छिटो आऊ।
दिदी, तपाईँ एकछिन यहाँ बस्दै गर्नुहोस् है, थाक्नुभयो होला, म पानी लिएर आउँछु ल। दिदी, हजुर धेरै थाक्नु भएको होला, तिर्खा पनि धेरै लागेको होला, त्यसैले मैले हजुरको लागि पानी ल्याइदिएकी छु।
मोहिनी।
तँलाई के लाग्छ, तेरो मायाले हामीले तँलाई यस घरमा ल्याएका हौँ? होइन, तँ मरेपछि तेरो सारा सम्पत्ति खाने आशा थियो, तर त्यो पनि भएन। तेरो बाउले तेरो सारा सम्पत्ति तेरो बच्चाको नाममा गरिदिएको रहेछ। त्यसैले
हो, जबसम्म त्यो बच्चा 25 वर्षको पुग्दैन तबसम्म त्यो सम्पत्ति हामी कसैले पनि पाउँदैनौँ।
शकुन्तला, तँ पहिला पनि यो घरको नोकरी नै थिइस्, अहिले पनि त नोकरी नै होस्। तँसँग मैले विवाह गर्नुको एउटै मात्रै उद्देश्य थियो, त्यो के भने तँ धनी बाउकी छोरी थिइस्। तर मेरो मन मुटु माया भनेको मेरी मोहिनी मात्रै हो।
बुझिस्? त्यसैले त यो घरको नोकर्नी होस्, मालिकनी बन्न नखोज।
बाबु।
मोहिनी।
मोहिनी, मैले तिमीलाई कतिचोटि भनिसकेँ छोराको अगाडि शकुन्तलालाई गाली नगर भनेर। कुन दिन हाम्रो बारेमा छोराले थाहा पाउँछ अनि तिमीलाई बल्ल थाहा होला कि।
भोगो, तपाईँले मलाई सिकाइरहनु पर्दैन। के गर्ने, कहाँ गर्ने, कहिले गर्ने, कसरी गर्ने सबै मलाई थाहा छ।
त्यही त मैले भनेको कुरा त तिमीलाई कहाँ राम्रो लाग्छ र? तिमीलाई जे मन लाग्छ त्यही गर। भोलि केही भइहाल्यो भने म चाहिँ जिम्मेवार हुँदिनँ। हेर, जे गर्न मन लाग्छ गर।
ए, यी सब कुराहरू छोडिदिनुहोस् क्या। साँच्ची त्यो भोला चाहिँ कहाँ मरेछ?
को हो? मैले तिमीलाई देखिसके। रुखको पछाडिबाट बाहिर निस्क त।
को हो तिमी? अनि यति ठुलो जङ्गलमा एक्लै के गरिरहेकी? के हो तिम्रो नाम?
मलाई छोड, तिमी भन, तिमी चाहिँ को हो नि?
साँच्चै तिमी भन न, सधैँ यही जङ्गलमा आएर यही धुन बजाएर बसिरहेको हुन्छौ, कहाँदेखि आएको, के हो तिम्रो नाम, भन न कि आफ्नो बारेमा।
मेरो नाम भोला हो अनि म त्यही तल सहरदेखि आएको। अनि बरु तिमी भन न, तिम्रो नाम चाहिँ के हो नि?
अनि म चाहिँ भूमि, यही जङ्गलको छेउमा बाबासँग बस्छु। भोला, तिमी सधैँ यही जङ्गलमा आएर बाँसुरीको धुन बजाएर बस्छौ, के कारण हो? मलाई भन्न मिल्छ भने भन्नु के नि?
मलाई लाग्छ यो संसारमा म बाहेक मेरो आफ्नो कोही छैन। आफन्तहरूको भिडमा भएर पनि आफूले आफूलाई एक्लो महसुस गर्छु। त्यसैले कहिलेकाहीँ यो जङ्गलमा आएर बाँसुरीको धुन बजाएर आफ्नो मनलाई शान्त गरेको हुन्छु। हमे साँझ परिसक्यो, अब मलाई जानुपर्छ, फेरि पछि भेटौँला है।
बस न एकछिन, अझै टाइम छ,
होइन होइन, म जानुपर्छ, फेरि पछि कुरा गरौँला नि।
बस न।
होइन, म जान्छु, फेरि पछि भेटौँला।
ए भोला बस न, बस न, ए बस न भोला, पख न,
होइन भूमि, फेरि पछि भेटौँला, मलाई ढिला भइसक्यो क्या, पछि भेटौँला नि।
पख न। बस भन्दा भन्दै आत्तिएर गइहाल्यो। नाम भोला भए पनि कुरा चाहिँ कति मिठो गर्दै रहेछ।
बाबा,
हो नि, यो जङ्गलमा त एक्लै किन आयो कि? के कामले आयो कि तँ यहाँ? तँलाई मैले कति भनिसकेँ यो जङ्गलमा एक्लै नहिँड भनेर। एकचोटि भनेको लाग्दैन तँलाई।
बाबा, म यो जङ्गलमा दाउरा खोज्न आएकी थिएँ। खाना पकाउनलाई दाउरा नै थिएन।
भयो भयो, अब हिँड। त्यो तल एउटा रुख सुकेको छ, म काट्यौँला। अब यो जङ्गलमा एक्लै नआइस।
ल कि बाबा आउँदिनु, कति एउटै कुरालाई भन्नुभएको।
होइन, यो घरमा कोही नै छैन क्या हो? कोही छैन क्या हो? दादा, भाउजू, कोही त छैन के रे? दादा, कोही छैन क्या हो?
फुपू।
फुपू अरे को त? बुढिया रानीलाई फुपू अरे। मेरो त एउटा मात्रै भला छ, त्यो पनि प्रताप। खै घरमा बस्ने नक्कलले गुडिया रानीलाई फुपू अरे। दादा, दादा कहाँ पो हो? मैले होला के गरौँ भन्देऊ, आँखामा गाजल लाउँ कि ओठमा लाली लाउँ। ह्यात्तेरी गीतै बिर्स्यो। होइन, यो घरमा कोही पनि छैन नि क्या हो?
ओ फुपू, तपाईँ
भयो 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 भयो, पर्दैन पर्दैन। ओहो, मेरो भता त कति ठुलो भइसक्यो रहेछ। अनि मम्मी बाबा खोइ त?
भित्रै हुनुहुन्छ? अनि फुपू, तपाईँ सन्चै आरामै त हुनुहुन्छ नि?
म त एकदमै ठिक छु, बरु त भन्न बिहे पनि सुटुक्कै गरेछस्, फुपूलाई खबरै छैन। बरु बुहारी चाहिँ खोइ त?
ए, बुहारीको बारेमा मलाई नसोध्नु के फुपू, मम्मी ड्याडीले मन पराएर बिहे गरेको बुहारी हो, त्यसैले उहाँहरूलाई नै सोध्नुहोस्, मलाई केही पनि थाहा छैन।
हेर नि त्यहाँ रिसाइहालेको फेरि मोरा। अनि तँ चाहिँ कहाँ जान लाग्यो नि?
खै होइन फुपू, यहीँ तलसम्म गएर आउँछु भनेर।
ल ल जा, अलि छिटो आइज है।
हस्।
अनि बहिनी, तँ त अचानक आइस त खबर पनि गरिनस्।
के अरे, अब म मेरो दाइ भाउजू घरमा आउँदा पनि म बाजा बजाएर आउनु पर्यो? भाउजू, अब म यो घरमा एकछिन पनि बस्दिनँ। मेरो दाइले मलाई किन आइस अरे भन्नुभयो। म जान्छु।
नानी कहाँ जानु लाग्यो भने बस्नु न एकछिन।
होइन भाउजू, म जान्छु।
होइन बस्नु के बस्नु, ए कहाँ त्यतिकै उठेर हिँडिरह भने, कहीँ पनि जानु पर्दैन। अनि सुन्नुहोस् है हजुर, नानीलाई केही पनि भन्ने होइन। हाम्रो नानीलाई जहिले आउनु मन लाग्छ आउनुहुन्छ, जति दिनसम्म बस्न मन लाग्छ बस्नुहुन्छ। नानीलाई यहाँ घरमा कसैले केही भन्ने अधिकार छैन, बुझ्नुभयो?
मेरो भाउजू।
नानी, हजुरको लागि मैले खाजा ल्याइदिएको छु।
मोहिनी।
भाउजू, यो खाजा मेरो लागि नै ल्याउनु भएको?
हो नानी, हजुरलाई भोक लागेको होला भनेर चिउरा तरकारी बनाएर ल्याइदिएँ।
ए हो र भाउजू, त्यसो भए तपाईँले यो खाजा मेरै लागि ल्याउनु भएको चिउरा तरकारी?
हो नानी।
गुडी या रानीलाई यो खाजा मन परेन, त्यसैले यो खाजा तपाईँ आफै खानुहोस्। पाहुनाले यस्तो खाजा बनाएर दिने? जानुहोस् अर्को खाजा बनाएर ल्याउनुहोस्।
ओइ महारानी, नानीले के भन्नुभयो सुनिनस्? जा अर्को मिठो खाजा बनाएर लिएर आ।
मोहिनी।
नानी, तपाईँले एकदमै ठिक गर्नुभयो, यो यसकै लायक छ।
अँ भने भाउजू, यो ठुली भाउजूको दिमाग त के हो के हो, जहिले यस्तै। अनि ठुली भाउजूले घरबाट निकाल्ने प्लान के भयो तपाईँहरूको?
हुँदैछ नानी, हुँदैछ। आफूले सोचे जस्तो कहिले नहुँदो रहेछ।
दाइ भाउजूको रुम पनि कति फोहोर राख्नु भएको। भाउजूले साफ गरेको जस्तो त देख्छु, त्यही पनि यस्तो फोहोर छ, के गर्नु। दाइको फोन यहीँ छोडेर जानुभएको रहेछ, फोन आयो लगिदिनु पर्यो। दाइ, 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 दाइ,
चुप। तँलाई मैले कति पटक भनिसकेँ मेरो मोबाइल हात नलगा भनेर।
तर दाइ हजुरको।
चुप लाग। जति भनेको छु नि त्यति सुन्ने गर। त यहाँदेखि गइहाल। जा भनेको सुन्दैनस्? यहाँदेखि गइहाल।
कसैलाई माया गर्न जान्नुहुन्न भने घृणा पनि नगर्नुहोस्। तपाईँले किन सधैँ भोला बाबुलाई त्यस्तो गर्नुहुन्छ? बाबु त्यति नराम्रो त हुनुहुन्न।
ओ हेलो, तिमी आफ्नो ज्ञान आफैसँग राख र मेरो अगाडि सोझी बन्ने कोसिस पनि नगर। नक्कल गर्नको लागि पनि अक्कल चाहिन्छ, बुझ्यौ तिमीले?
आखिर मलाई घरको मान्छे सबैले किन यति धेरै घृणा गर्नुहुन्छ? मेरो गल्ती नै के छ र? सानो मम्मी, बाबा, दादा सबैजनाले मलाई यस्तै व्यवहार गर्नुहुन्छ। सानैदेखि यस्तै गर्नुभयो। आखिर किन यस्तो गर्नुहुन्छ? यो घरमा मलाई माया गर्ने मेरो आमा बाहेक कोही पनि छैन। कहिलेकाहीँ त लाग्छ म यो घर छोडेर जाउँ।
बाबु,
आमा, आमा, मलाई यो घरको मान्छेले सधैँ किन यति धेरै घृणा गर्नुहुन्छ भन्नुहोस् न आमा। दादाले, बाबाले, सानो मम्मीले सबैले मलाई घृणा गर्नुहुन्छ। कसैले पनि माया गर्नुहुन्न। के म यो घरको सदस्य होइन र आमा? मेरो यो घरमा कुनै पनि अधिकार छैन र? किन यति धेरै मलाई सबैले हेला गर्नुहुन्छ आमा? किन आमा, किन मलाई सबैले यस्तो गर्नुहुन्छ?
त्यस्तो होइन बाबु, तँलाई पनि यो घरमा सबैले माया गर्नुहुन्छ।
झुट, तपाईँ झुट बोल्दै हुनुहुन्छ आमा। मलाई कसैले पनि माया गर्दैन आमा, कसैले पनि माया गर्दैन। सानो मम्मीले पनि दादालाई कति धेरै माया गर्नुहुन्छ। सानैदेखि मैले देख्दै आइरहेको छु, तर मलाई सधैँ गाली गर्नुहुन्छ। के मैले माया पाउने अधिकार छैन र आमा? के मैले सधैँ सबैको घृणा मात्रै पाउने हो र? मलाई किन यस्तो गर्नुहुन्छ आमा? सबैजनाले किन यस्तो गर्नुहुन्छ? म यो घरको सन्तान होइन, यो घरमा मेरो कुनै पनि अधिकार छैन त? के म यो घरको सन्तान होइन र आमा?
बाबु त्यसो नभन,
आमा,
तेरी आमा छैन बाबु, तँलाई माया गर्नुको लागि म माया गर्छु बाबु। तँलाई अरू कसैले माया नगरेर किन पिर लिन्छस्? म माया गर्छु तँलाई, म माया गर्छु बाबु।
हे महाकाल, आखिरी कहिलेसम्म हजुरको मैले पूजा गरिरहनु? आखिर मेरो लक्ष्य कहिलेसम्म पुरा हुन्छ? यदि मैले त्यो इच्छा धरी नाग भेटाउन सकेन भने तपाईँकै अगाडि म आफ्नो ज्यान दिन्छु। त्यसैले मेरो इच्छा पुरा गरिदिनुहोस्।
यदि मैले त्यो नागमणि पाएँ भने मैले यो संसारमा राज गर्नु पाउँछु।
बुहारी, के भने कि तिमीले यस्तो? फेरि के भयो अचानक?
हो बुहारी, तिमी पहिला त यस्तो भन्दैन थियौ, अहिले के भएको छ तिमीलाई भन त?
मम्मी, बाबा, यतिको दिनसम्म राम्रो हुन्छ भनेर मैले आश गरेर बसिरहेँ, तर मैले सोचे जस्तो कहिले भएन।
बुहारी, तिमी हाम्रै छोरा प्रतापको कारणले यति दुखी भएकी हौली होइन?
हो नि हजुर, हामीले हाम्रै छोराको भविष्य राम्रो हुन्छ भनेर कति दुःख गरेर असल जीवनसाथी खोज्थ्यौँ, अहिले आएर बुहारीलाई यति धेरै दुःख दिन्छ।
होइन मम्मी, उहाँको केही गल्ती छैन, सायद ममै केही कमी होला।
होइन बुहारी, त्यसो नभन। होइन बुहारी, यसमा तिम्रो कुनै दोष छैन। सारा दोष त त्यही प्रतापको हो। त्यसलाई कसरी ठिक पार्नुपर्छ मैले जानेकी छु।
रोमी,
भोला,
रोमी।
भोला, के गरेको यस्तो तिमीले? यसो नगर है भनिदिएको छु नि। आइया भोला, भोला, आइया बाबा, दिउँसो पो सपना देखेर मरेछु।
होइन, आँसु आउन के भएको छ? कतै।
हेलो, हजुर हजुर, ए हो, ल ल हुन्छ, तपाईँ अफिसतिर आएर बस्दै गर्नु, म नै आइहालेँ है त। हेलो, हस्। ठुलो मम्मी, ठुलो मम्मी, छिटो खाना ल्याउनु न, अफिस जान लेट भइसक्यो भने।
ल्याउँदैछु त। आज घरमा सबैले मासु खाने भन्नुभयो, पकाउँदा पकाउँदै ढिलो भयो। तिमी मासु खाँदैनौ, त्यसैले तिमीलाई दाल बनाइदिएको छु।
हस् मम्मी।
भाउजू, ठुली भाउजू, एकछिन आउनु त यहाँ।
ल ल आएँ।
तिमीलाई जति भने पनि मेरो चिजहरूलाई हात लाउनु छोडिदिनु होइन।
ठिक छ, छोडिदिएँ मैले तपाईँको सामानलाई।
मनिषा, यो तिमीले के गरेको? तिमी आजभोलि अलिकति बढी भएकी छौ।
ठिक भन्नुभयो तपाईँले, कम भएर मैले केही पाएकी छैन, त्यही भएर म बढी भएकी हुँ। आजदेखि म तपाईँको कुनै पनि सामानलाई हात लगाउने छैन।
ओ my God, बिचरा मेरो बदा। ल पानी खाऊ। आजकलको बुहारीहरूको नाटकै धेरै। तैँले भनेको एकदम ठिक रहेछ। त्यो बुहारी त यो गुडिया रानीलाई पनि मन परेन। दुई चार दिन यो गुडिया रानीको हातमा पर्यो भने बाङ्गो मान्छे पनि सिधा बनाइदिन्छु। गुडिया रानी हुँ म, गुडिया रानी। दादा!
मोहिनी, हामी हरेक वर्षको नागपञ्चमीको बेलामा यस जङ्गलमा आउने गर्छौँ, तैपनि त्यो बच्चा भेटिँदैन।
मोहिनी।
अब त मलाई लाग्छ त्यो बच्चा कहिल्यै भेटिँदैन। त्यसैले मैले भनेको मान मोहिनी, अबदेखि हामी यो जङ्गलमा आउनु हुँदैन। यदि हामी यहाँ आएको कसैले देख्यो भने हामी माथि शङ्का गर्छ।
यमराजको काल र मोहिनीको जालमा परेपछि कोही पनि त्यति सजिलो उम्किन सक्दैन। बाघले आफ्नो मुखको आहारा छोड्न सक्छ होला, तर यो मोहिनीले आफ्नो जालमा परेको शिकारलाई कदापि छोड्दिन। ती इच्छाधारी नाग नागिनको बच्चा यसै जङ्गलमै हुनुपर्छ। त्यसैले हामी प्रत्येक वर्ष नागपञ्चमीमा त्यो बच्चालाई खोज्न आउनै पर्छ।
तर मोहिनी, हामी 12 वर्षदेखि त्यो बच्चालाई खोजिरहेछौँ, तर अहिलेसम्म भेट्न सकेको छैन। अब त मलाई लाग्छ भेटिने पनि छैन त्यो।
तपाईँले ठिक भन्नुभयो। त्यसको लागि पनि यो मोहिनीसँग एउटा उपाय छ।
मोहिनी।